मर्निङ गाइस, सबै युट्युब फ्यामिलीलाई मेरो गुड मर्निङ नमस्कार छ। आज चाहिँ म घरको छतबाट प्रस्तुत हुँदैछु। आजको कोलपुरमा घाम पुरा लागेको छैन, हल्का हल्का देखेको छ घाम, यस्तो छ घाम। अहिले पनि धुन्धला धुन्धला मौसम छ। तलतिर सब्जी बारीहरू पुरा लगाइसकेको अवस्था छ मान्छेहरूले। आफ्नो यहाँ अलिकति यहाँ छ, बाँकी यस्तो छ यहाँको हालत। हल्का हल्का घाम लागेको छ आज। हाम्रो कोलपुरको बुद्ध चोकको नजारा यस्तो छ साथी हो। आज हेर्नु होला यस्तो छ। भ्लगहरू हेर्दै गर्नुहोला, हेरेर इन्जोय गर्नुहोला, लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला। कोही पनि तपाईँको तर्फबाट सजेसन छ, कोही पनि तपाईँहरूको तर्फबाट मेरो लागि कमेन्ट छ भने कमेन्ट पनि गरिदिनु होला। म त्यति ठुलो कन्टेन्ट क्रिएटर त होइन, फेरि पनि मैले डेली भ्लग हल्का फुल्का आफ्नो मेमोरीको लागि भ्लग भिडियोहरू बनाइराखेको हुन्छु टाइम टाइममा, टाइम पाएको बेलामा। तपाईँहरूले हेरेर इन्जोय गर्ने कोसिस गर्नुहोला। इन्जोय त खासै नहोला, फेरि पनि के रहेछ कस्तो रहेछ तपाईँहरूले यहाँको बारेमा पनि जानकारी हुन्छ, हेर्नुहोला, सुझाव दिनुहोला। बाँकी चाहिँ यहाँ कुखुराहरू पालेको छ हामीले। यहाँ 3, 4, 5वटा कुखुराहरू, लोकल पनि यहीँ छ, कोइलर पनि यहीँ छ। यता खोर खाली छ, अब यहाँ हामीले हाल्दैछौँ। तल छ अझै, तल अर्को खोर तल छ। तल त फेरि 10 12वटा 12 13वटा ठुलो ठुलो भालेहरू छन् त्यहाँ। कुखुरा धेरै भएर तल फेरि हामीले माथि र सिफ्ट गरेको दुईवटा खोर बनाएको छौँ टेम्परेरी। ओह, वहाँ तल छ त्यो खोर, वहाँ 12वटा 13वटा भालेहरू त्यहाँ छ। तल चल्लावाला आएको रहेछ, चल्ला राख्नुपर्ने भयो अरू 10वटा चल्ला। बुढीले जुन चल्ला राख्दैछ भाले भाले छानेर। के कसरी हो र? 10 रुपियाँ एउटा पिसलाई? भाले भाले राख है, त्यो पोठी परेछ पुरै यार। तल फेरि एलीले हेर्दैछ डाउ फेरि।
पहिला बाहिर गराउने हो नि, पहिला आफूलाई गराउने हो। हेलो हाई गुड मर्निङ, हजुरहरूलाई हाम्रो भ्लगमा स्वागत छ।
एली भइहाल्छ।
तिमीले त्यसैले आफ्नो लागि आधी राम्रो।
तर सर, म कहाँ कहाँ खोजौँ? हजुरले नै बोलाउनु भएको कारणले गर्दा हामीले गाउँै छोडेर सबैजना यहीँ आएर बसेका छौँ। भन्ने बित्तिकै अन्त काम पनि त पाइँदैन। मेरो परिवारको त बिजोग हुन्छ सर।
हेलो साथी हो, ब्रेकफास्ट खाएर अब चाहिँ टिभी
फेरि हजुरले एक्कासी यस्तो निर्णय कसरी लिनुभयो? म उहाँलाई के गर्ने भयो सर?
सागर, तिमीबाट कुनै गल्ती त भएको छैन, तर म तिमीलाई मेरो वरिपरि देख्न चाहन्छु।
हेर्दैछौँ हामी बुढाबुढीले। हजुर अब यस्तै छ जिन्दगी, काम छैन, बेरोजगारी भइयो। नास्ता खाने, टिभी हेर्ने, फेरि खाना खाने, फेरि टिभी हेर्ने, सुत्ने, काम त केही छैन, यस्तै छ।
मैले गल्ती गरेको छु
मोबाइलमा घर राख्ने यहाँ खोजे हुन्छ। चाहिँ यो हाम्रो बुढीहरूको आमा समूहको लुङ्गी टी सर्ट लिएर यहाँ वितरण गर्दैछ। आमा समूहले भैली खेलेर लुङ्गी टी सर्ट किनेर फेरि एउटै ड्रेस लगाएर पिकनिक जाने प्लान छ। पहिलो पिकनिक जाँदा एउटै ड्रेस लाउने अरे के।
आफूले पुरा कट्ठै मगाएर यहाँ डिस्ट्रिब्युसन गर्दैछ। मान्छे आएका छैनन्, अहिले आउँदैछन् दिदीबहिनी लिन। कति मान्छे आएर गइसके, कति आउँदैछन् लिन। अब जान्दैन, दोकान बन्द गर अब।
गोवा कहाँ है परसों?
कहाँ है गोवा? गोवा कहाँ है?
आपके हम मालूम ही नहीं है तब कहाँ।
अरे हमको नहीं मालूम बा।
गोवा तुमका नहीं मालूम है तो
गोवा कहाँ है?
है
क्या ढूंढने आया है?
ये।
भैंस ढूंढना है, भैंस खरीदना है।
हाँ, वहाँ भैंस खरीदना है।
कहाँ है? कहाँ कहाँ? इधर है, इधर है कहीं?
नहीं मिला था, नहीं मिला।
एक भैंस तो उधर है, उधर ये घर से उधर है ना।
कहाँ? मील वाला,
हाँ मिल वाला,
मील वाले के नहीं है, कहाँ से नहीं।
हाँ मिल वाला, मिल वाला एक भैंस इधर देखो ना, इधर इस साइड में होगा, उधर साइड में होगा। आज पनि घाम नलाग्ने भयो, मौसम यस्तो छ। काफी दिन भयो कोलपुरको मौसम खराब भएको। आज आज मम्मी उता आज आइज, उहाँ जा, ओ यता यता आइज क्या यहाँ, ओ यता यता आइज, अहिले ओ मम्मी छ, ओ ओए यता आइज, यहाँ यहाँ यहाँ। देखेन क्या? जाऊ मम्मीसित जा, मम्मीसित जा, देखिहाल्छ नै। हेलो गाइस, अहिले चाहिँ म यता घुम्न आउँदैछु दाइको घरतिर। यस्तो छ आजको हाम्रो कोलपुरको दृश्य। के हो एलिस? कहाँ भात खाइस्? ओ साउजी हो, भात खायो? खै सन्जु
अन्त भर्खर उठिसकेको उता होइन होइन, कपडा धोइसकेर माथि गएको झाडु पुछो लगाउने।
बल्ल उठेछ?
होइन, जिउ गर्ने उता नानीले दिएको खामला क्या पछि
यो कड्डु कहाँबाट ल्याए यस्तो हो? छिप्पै कड्डु छ। यसलाई उ खानुपर्छ के अरे, उसनेर खानुपर्छ यसलाई त।
बिहान त बिहानेको बोजूले तरकारी खानु भन्नुहुन्छ।
तरकारी मिठो हुन्छ सुकुटीसँग।
सबै खाऊ है
खै दाइ कता गयो?
बाबा
यो सुतेको कि उठेर फेरि सुतेको?
खै थाहा छैन।
यो उठे मुख धोएर सुतेको?
त्यस्तो लाग्यो।
के छ तेरो हालखबर फेरि?
ठिक छ।
अहिले त्यो कुर्ची घट्टा होला
मैले यहाँ खुट्टा अङ्कल उसने खानु मन लाग्छ।
के? न उसैले नै खास मान्थ्यो त फर्सी पहिला पहिला।
हुन्छ, राम्रो हो, एकदम भिटामिन हुन्छ नि यसमा। मिठो हुन्छ कि यो फेरि मिठो हुन्छ कि यिनीहरू घरतिर किरानी मान्छे आएको
सन्जोग माथि घर माथि गएको छ क्या?
माथि पोसो लगाइसकेको थिएँ, कपडा धुँदै थिएँ।
सन्जोग चिल्लो बनाएको छ रे पोचा लगाएर यहाँ त। भयो केटा, के गर्नु लाग्यो? छपक्क त्यहाँ बस, बुझिस्? यहाँ चाहिँ काम गर्दैछ, यहाँ अलिअलि किचनको काम गर्दैछ भाइले। माथि झर्नु गयो के हो, हल्का फुल्का किचनको काम गराउन लागेको हो। कहाँ त्यस्तो भित्र हाल्ने हो? त्यो निकाल्नु पर्छ होला नि त। यो तल तल यो
यो माथि माथि
यो त घर सानो हुन्न कि त?
हुन्न। तल गयो।
किचन सानो भयो, यो सानो भएर यो कपबोर्ड तल नराम्रो देखेर तल तल कपबोर्ड हाल्न लाग्यो। यहाँ अलि